राष्ट्रिय तथ्यांक कार्यालयले आर्थिक गणना 2082 को लागि सुपरिवेक्षक तथा गणक पदको प्रारम्भिक सर्टलिस्ट सूचना प्रकाशन गरिसकेको छ, जुन चाहिँ 2082 साल चैतको 11 गते प्रकाशन गरेको थियो। अब धेरैजना सर्भिसहरूको सर्टलिस्टमा नाम आइसकेको छ, गणक र सुपरिवेक्षक दुईटै सर्टलिस्टमा नाम आइसकेको छ। अब के गर्ने भनेर धेरैजनाको जिज्ञासा थियो। अब अन्तर्वार्ता कसरी तयारी गर्ने, अनि त्यसपछि कुन कोटामा कति फारम भरिएको छ, माग सङ्ख्या कति छ भनेर, अनि गाउँपालिकामा माग गरिएको सङ्ख्या कति हो, जिल्लामा माग गरिएको सङ्ख्या कति हो, त्यसपछि अन्तर्वार्ता कहाँ दिन जाने, कसरी दिन जाने, कसलाई सम्पर्क गर्ने, धेरै जिज्ञासा थियो। आज उक्त जिज्ञासाले चाहिँ समेट्ने गरी पुरा जानकारी सहित भिडियो बनाएर लिएर आइसकेको छु र यो भिडियोमा यहाँहरूले थाहा पाउनुहुनेछ कि सम्पूर्ण जानकारी अब के के गर्नुपर्छ सबै जानकारी पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एक लाइक गरेर कमेन्ट गरेर साथ दिनु होला है त। भिडियो सम्बन्धी केही जिज्ञासा भएमा चाहिँ यहाँ दिएको छ सुपरिवेक्षकमा चाहिँ जम्मा 28,870 जनाले फारम भरेको रहेछ र गणकमा चाहिँ हाम्रो जम्मा 1,36,113 जनाले विज्ञापन दिएको रहेछ। यो चाहिँ तपाईँको सर्टलिस्ट चाहिँ अब यो शैक्षिक योग्यताको आधारमा 35 अङ्क र 5 अङ्क गरेर कार्य अनुभव 10 चाहिँ स्थानीयको प्राथमिकताको आधारमा भनेर दिएको छ। यो कुरा चाहिँ सर्टलिस्ट आइसकेको छ त्यस कारणले है त। अब तपाईँहरूले के गर्न सकिन्छ भने सम्पर्क मिति भनेको 2082 साल चैतको 16 गतेदेखि 19 गतेसम्म तपाईँहरूले सम्पर्क गरिसक्नुपर्ने हुन्छ, जुन चाहिँ जिल्लामा सम्पर्क गर्नुपर्ने हुन्छ है त। यो भित्र तपाईँलाई सम्पर्क मितिमा तपाईँलाई फोन पनि आउन सक्छ, तपाईँले आफैले पनि सम्पर्क गर्नुपर्ने हुन्छ। अब अन्तर्वार्ता भनेको चाहिँ अन्तर्वार्ता सम्बन्धी धेरैको एउटा जिज्ञासा छ। अन्तर्वार्ताको लागि पुरा भिडियो बनाएर मैले युट्युबमा पोस्ट गरिसकेको छु, जसको भिडियो डिस्क्रिप्सन लिङ्कमा राखेको छु मैले। अब यो अन्तर्वार्तामा के के सोध्छ, कसरी सोध्छ त्यसको बारेमा मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु। अब यहाँ चाहिँ के छ भने सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान मिति समयमा हुनेछ। त्यसपछि अन्तर्वार्ता दिन जाँदा चाहिँ तपाईँहरूले अनिवार्य आवेदन दिने पेश गरेको कागजात, सकल प्रतिलिपि र वैदेशिक शैक्षिक प्रमाणपत्र भएमा चाहिँ समकक्षित प्रमाणपत्र सहित जिल्ला आर्थिक गणना कार्यालय तोकेको बमोजिमको अन्य कागजात लिएर जानुपर्ने हुन्छ। अब यहाँ भनिएको छ तपाईँले आफ्नो डकुमेन्ट लिएर जानु पर्यो र डकुमेन्ट सहित तपाईँले चाहिँ आफ्नो समकक्षता पनि लिएर जानुपर्छ र अन्तर्वार्ता चाहिँ जिल्ला आर्थिक गणना कार्यालयले एउटा तोकेको हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। अब यहाँ तालिमको विषयमा छ। तालिम छनौट भनेको चाहिँ अब तपाईँको अन्तिममा तपाईँको अन्तर्वार्ता हुन्छ। त्यसपछि तालिममा छनौट भएका व्यक्तिहरूले जनशक्तिहरूले चाहिँ 2082 चैतको 26 देखि 30 गतेभित्र सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयबाट प्रदान गरिन्छ। तपाईँहरूलाई तालिम दिइन्छ, सुपरिवेक्षकलाई पनि गणकलाई पनि दिइन्छ। 26 गतेदेखि 30 गते भनेको तपाईँहरूलाई लगभग लगभग 3 दिनसम्मको तालिम दिइने तयारी रहेको छ। अब धेरैजनाको जिज्ञासा, यो त एउटा सर्टकट सूचना भयो। अब हामीले के बुझ्नुपर्छ भने जिल्ला आर्थिक गणना कार्यालयमा चाहिँ कहाँ छ, सम्पर्क नम्बर कसरी पाउने, कसरी कन्ट्याक्ट गर्ने भन्ने जस्तो जिज्ञासा होला। त्यसको लागि चाहिँ यहाँ थुप्रै जिल्लाहरूको चाहिँ यहाँ यसरी नम्बरहरू दिएको छ। जस्तै यो चाहिँ सबै जिल्लाको 75वटा जिल्लाको चाहिँ यसरी नम्बर दिएको छ। यो नम्बर यहाँहरू सबैजना हेर्न सकिनेछ। अब यो भयो एउटा सूचना। तपाईँहरूले अब के गर्नुपर्छ? अब तपाईँहरूको एउटा जिज्ञासा के रहेको छ भने फेरि जस्तै कुन गाउँपालिकामा कतिवटा गणकको माग गरिएको छ र कुन चाहिँ जिल्लामा कतिवटा सुपरिवेक्षक माग गरिएको छ र कतिको हामीले अन्तर्वार्ता तयारी गर्नुपर्छ भनेर एकदम प्रतिस्पर्धा धेरै हुनेछ है त। किनभने जम्मा चाहिएको छ 6 जना, तर रिजल्ट निकालिएको छ 25 जना भनेपछि त्यहाँ त अझै पनि हामीले कतिवटा फाल्नुपर्ने छ। त्यस कारणले अलिकति अन्तर्वार्ता व्यापक तयारी गर्नुपर्ने छ। यहाँहरू सबैजनाले अन्तर्वार्ताको लागि चाहिँ मैले पुरा जानकारी बनाएर भिडियोमा युट्युबमा पोस्ट गरिसकेको छु, त्यो हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राख्नेछु। अब तपाईँहरूलाई एउटा जिज्ञासा के छ भने फेरि गणकमा कतिजनाको नाम निस्क्यो, सुपरिवेक्षकमा कतिजनाको नाम निस्क्यो र माग सङ्ख्या कति हो यो पनि जान्नुपर्ने छ। त्यसको लागि यहाँ हेर्नु सबै जिल्लाको जस्तै 75वटै जिल्लाको चाहिँ यहाँ यसरी मानव एकछिनको लागि के गर्न सकिन्छ भने हामीले यहाँ हेर्न सकिन्छ। जस्तै ताप्लेजुङ जिल्लाको फतलुङ गाउँपालिकामा 2 जना माग गरिएको छ, 29 जनाको माग, 29 जनाको आवेदन परेको छ, 4 जनाको चाहिँ यहाँ लिस्ट निकालेको छ, 2 जना त यहीँबाट फाल्नु पर्यो। अनि मैले मौवा खोलामा चाहिँ 1 जनाको माग गरिएको छ, यहाँ चाहिँ निस्किएको छ जम्मा कतिवटा भने 4 जना निस्किएको छ। यसरी यो चाहिँ हेर्नुपर्ने हुन्छ कि तपाईँहरूले कतिवटा माग गरिएको छ। या हेर्नुहोस् त अब सोलुखुम्बुमा 1 जना माग गरिएको छ, 4 जनाको नाम निस्किएको छ, 4 जना माग गरिएको छ, 8 जनाको नाम निस्किएको छ। यस्तो कारणले पनि तपाईँहरूको अन्तर्वार्ता एकदम प्रतिस्पर्धात्मक हुनेछ। यो कारणले तपाईँहरूले अन्तर्वार्ताको राम्रो तयारी गर्नुहोला है त। त्यसपछि यहाँ जस्तै अब यो ओखलढुङ्गामा पनि 1 जना माग गरेको छ, 4 जना निस्किएको छ। जिल्लागत रूपमा निस्किएको अब सर्टलिस्ट कतिजनाको निस्कियो र माग कतिजना हो र त्यसपछि अनि फारम कतिजनाले भरियो। फारम भर्नुसँग त सरकार भएन हामीलाई, तर हामीले हेर्नुपर्ने चाहिँ के हो भने जस्तै यहाँ ओखलढुङ्गाको सिटीचरण नगरपालिकामा 5 जनाको माग गरिएको छ, तर नाम निस्किएको छ 10 जनाको भनेपछि 5 जना फाल्नु पर्यो। 5 जनाभित्र तपाईँले चुज गर्नको लागि चाहिँ तपाईँले अब अन्तर्वार्तामा धेरै एक्सपर्ट भएर जानुपर्ने हुन्छ। त्यस कारणले अब मानव अरू अरू जिल्लामा पनि हेरौँ, एकछिनको लागि म अरू जिल्लामा पनि हेरिनेछु। यो सबै स्थानीय तहको छ, सबै स्थानीय तहमा चाहिँ कतिवटा माग गरिएको छ र कतिवटाको नाम निस्किएको छ, यो सबै कुरा यहाँहरू सबैजना हेर्न सकिनेछ है त। अब यहाँ यसरी दिएको छ, जस्तै यहाँ 753वटै स्थानीय तहमा कतिवटा माग गरिएको छ, कतिवटाको नाम निकाल्ने, कतिवटा फाल्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ। जस्तै यहाँ एउटा के छ भने अब नुवाकोटतिर छ, काठमाडौँको छ, त्यसपछि अनि ललितपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे पलाञ्चोक, सिन्धुली, सिन्धुपाल्चोकको हेरौँ एकचोटि। सिन्धुपाल्चोक सिन्धुलीको छ, त्यसपछि अनि मकवानपुर छ, चितवन छ, गोर्खा छ, मुस्ताङ छ, म्याग्दी छ, कास्की छ। सबै जिल्लामा चाहिँ यसरी कतिवटा गणक चाहिने र कतिवटा बढी भइरहेछ, कतिवटाको नाम निस्क्यो, यो पनि छ। अब अर्को कुरा के छ भने फेरि सुपरिवेक्षकको पनि हेर्नुपर्ने हुन्छ हामीले। अब सुपरिवेक्षक माग कति गरिएको छ, अब निस्किएको छ कतिको होइन, अब यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो त छुट्टै भइहाल्यो। अब अर्को कुरा एउटा सूचना के छ भने अब सुपरिवेक्षकमा चाहिँ के छ, जस्तै ताप्लेजुङ जिल्लामा चाहिँ सुपरिवेक्षक चाहिएको छ 3 जना, जिल्लाभरिको लागि 3 जना चाहिएको छ, तर नाम निस्किएको छ कतिजनाको, नाम निस्किएको छ 6 जनाको, भनेपछि 3 जना यहाँ फाल्नु पर्यो। सङ्खुवासभामा पनि 4 जना चाहिने, 8 जनाको नाम निस्कियो। सोलुखुम्बुमा पनि त्यस्तै छ, 3 जना चाहिने, 6 जनाको नाम निस्कियो भने ठ्याक्कै डबलको नाम निस्किएको छ। अब यसै गरी अर्को रहेको छ यतापट्टि लमजुङको 3 छ, 79 जनाले फारम भरेछ, 6 जनाको नाम निस्कियो, 7 जनाको 14 जना, 9 जना 18, ठ्याक्कै डबल नाम निस्किएको छ। एउटा कोटाको लागि 2 जना भिड्नुपर्ने अवस्था छ है त यहाँ। त्यस कारणले जस्तै यहाँ 24 जनाको माग गरिएको छ रूपन्देहीमा, 48 जनाको नाम निस्किएको छ। अब यसै गरी फेरि अनि जजरकोट, कालीकोट, दैलेख, दार्चुला, सल्यान सबै जिल्लाको हेर्न सकिन्छ। यसै गरी अर्को रहेको छ फेरि अनि यहाँ काभ्रे पलाञ्चोक जिल्लाको, काभ्रे पलाञ्चोक जिल्लामा 8 जना चाहिएको, 16 जनाको नाम निस्किएको छ। अनि अर्को छ सिन्धुपाल्चोक जिल्लामा 6 जना माग गरिएको, 12 जनाको नाम निस्किएको छ। यो भनेको चाहिँ एउटा कोटाको लागि एकजनाको लागि 2 जना भिड्नुपर्ने हुन्छ। अब त्यसको लागि त तपाईँले के गर्नुपर्छ भने अन्तर्वार्तामा व्यापक तयारी गरेर जानुपर्ने हुन्छ। अब अन्तर्वार्ता कसरी तयारी गर्ने मैले पहिला पनि भनेको छु, अन्तर्वार्तामा के के सोधिन्छ भनेर पुरा जानकारी सहित भिडियो बनाएर युट्युबमा पोस्ट गरिसकेको छु। जुन भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा राख्नेछु, त्यहाँ गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यहाँ दिएको छ जस्तै कञ्चनपुरमा पनि 7 जना माग गरिएको छ, 14 जनाको रिजल्ट निस्किएको छ। कैलालीमा पनि 14 जनाको सट्टा 28 जनाको रिजल्ट निकालिएको छ। यसरी तपाईँहरूले आफ्नो रिजल्ट कतिको सम्भावना छ त्यो हेरेर अन्तर्वार्ता तयारी गर्नुहोला। र बाँकी भिडियो त म लिएर आउने नै छु। थप अन्तर्वार्ताको लागि अझ के के पढ्नुपर्छ भन्ने भिडियो सम्बन्धी पनि भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि रुटिन अफ एजुकेसनमा जोडिएर साथ दिँदै गर्नुहोला। अहिलेको लागि भने भिडियो यति नै। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा, जानकारी र अपेक्षा भएमा भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। भिडियो मन परेमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, सफलताको एकदम धेरै शुभकामना।